Music.
तिमी लजाउँछौ किन माया आउन यता मेरो छेउ, उम्लेको दुधको चिया मजाले पोख्न देऊ, पोखिन देऊ
Once more! Once more! Once more!
मिठो चिया तिम्रो बदनमा, मेरो लागि सीता तिमी तिम्रो लागि रावणमा। बस्छ मेरो काखैमा घुम्न जम्ला राइट, कसम तिमी जस्तो राम्रीसँग
वाह क्या सीन है, वाह क्या सीन है।
खेला छैन फाइट। तिर्खाएको प्यासीमा आज प्यास मेट लागि, तडपिएको यो माछाले समुद्रै पो पेट लागि।
सो एभ्रिवान, फेरि पनि तपाईहरुमा एक अर्को आधुनिक स्ट्याटस भिडियोको एडिटिङ ट्युटोरियल ल्याएर आइसकेको छु। आधुनिक स्ट्याटस भिडियोलाई चाहिँ तपाईहरुले अलरेडी प्रिभ्यूमा देखि नै सक्नु भएको छ। अहिलेको यो आधुनिक स्ट्याटस भिडियोलाई चाहिँ VN एपबाट बनाउनेछौँ। VN एपबाट कसरी बनाउने त्यो चाहिँ मैले तपाईहरुलाई VN एपमै रहेर बताउनेछु। तपाईहरुले यो भिडियोलाई स्टेप बाई स्टेप अन्तिमसम्म फलो गर्नुहोला र यो भिडियोलाई बनाउँदाखेरि युज गरेका सबै फोटो भिडियोको लिङ्क डिस्क्रिप्सनमा दिएको छु। तपाईहरुले डिस्क्रिप्सनबाट डाउनलोड गरी युज गर्न सक्नुहुनेछ। नमस्कार, म भास्कर अनमोल, स्मार्ट एडिट नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। ल त अहिलेको यो भिडियो एडिटिङ सुरु गरौँ। गाइज, यस्तो खाले आधुनिक स्ट्याटस भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो VN एपलाई ओपन गर्नुहोला। VN एपलाई ओपन गर्न साथ यस्तो इन्टरफेस खोल्नेछ। भिडियो एडिट गर्नको लागि माथिको यो न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला अनि ग्यालरी खोल्नेछ। त्यसपछि ग्यालरीबाट जुन मोडेल फोटोको आधुनिक स्ट्याटस भिडियो बनाउन चाहनुहुन्छ त्यो मोडेल फोटोलाई सेलेक्ट गर्नुहोला। मोडेल फोटोलाई सेलेक्ट गरिसकेपछि तलको यो नेक्स्टमा क्लिक गरी मोडेल फोटोलाई एड गर्नुहोला। फोटोलाई एड गरिसकेपछि माथिको यो ओरिजिनलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर टिकटकवाला 9:16 को रेसियो चुज गरी माथिको यो सेटिङमा क्लिक गर्नुहोला अनि यसै फोटोको अन्तिममा आउनुहोला। फोटोको अन्तिममा आउन साथ यहाँनिर तपाईहरुले वाटरमार्कवाला भिडियो देख्न सक्नुहुन्छ। यो वाटरमार्कवाला भिडियोको लेयरमा क्लिक गर्नुहोला। त्यसपछि तलको यो डिलिट आइकनमा क्लिक गरी यो भिडियोलाई डिलिट गर्नुहोला। भिडियोलाई डिलिट गरिसकेपछि अब यो फोटोको ड्युरेसनलाई 20 सेकेन्डको राख्नुहोला। मोडेल फोटोको टाइमलाइनलाई 20 सेकेन्डको राखिसकेपछि सुरुवाला पोजिसनमा आउनुहोला, खाली ठाउँमा ट्याप गर्नुहोला। त्यसपछि तेस्रो नम्बरको यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला अनि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट सेडो PNG फोटोलाई एड गर्नुहोला। सेडो PNG फोटोलाई एड गरिसकेपछि यो फोटोलाई यस प्रकार फुल जुम गर्नुहोला। फुल जुम गरिसकेपछि अब यो फोटोलाई फुल स्क्रिनमा हुने गरी एडजस्ट गरेर राख्नुहोला। सेडो PNG फोटोलाई फुल स्क्रिनमा एडजस्ट गरिसकेपछि अब यो फोटोको टाइमलाइनलाई पनि माथिकै मोडेल फोटोको बराबर राख्नुपर्ने हुन्छ। त्यसका लागि यो फोटोको अन्तिमवाला भागमा लङ प्रेस गर्नुहोला। फोटोको अन्तिमवाला पार्टमा लङ प्रेस गर्न साथ यस्तो पपअप आउनेछ। त्यसपछि तपाईहरुले भिडियो इन्डमा क्लिक गरी यो फोटोको टाइमलाइनलाई पनि माथिकै फोटो बराबर राख्नुहोला। भिडियो इन्डमा क्लिक गर्न साथ यो फोटोको टाइमलाइन पनि माथिकै फोटो बराबर भइसकेको छ अनि सुरुवाला पोजिसनमा आउनुहोला। त्यसपछि फेरि यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला अनि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ फेरि ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट ल्यारिक भिडियोलाई एड गर्नुहोला। ल्यारिक भिडियोलाई एड गरिसकेपछि अब यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि तल तपाईहरुले थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर फिट रहेको छ, यो फिटमा क्लिक गरी यो ल्यारिक भिडियोलाई फुल स्क्रिनमा हुने गरी राख्नुहोला। त्यसपछि यो भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। भिडियोको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि फेरि दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई लाइटनमा राखी भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुहोला। ब्लेन्डिङ मोडलाई लाइटनमा राख्न साथ भिडियोबाट ब्याकग्राउन्ड प्रोपर तरिकाले रिमुभ भइसकेको छ अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। फेरि सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला अनि तेस्रो नम्बरको यो इमेज प्लस आइकनमा क्लिक गर्नुहोला। फेरि तलको यो फोटोजमा क्लिक गर्नुहोला। फोटोजमा क्लिक गर्न साथ ग्यालरी खोल्नेछ अनि ग्यालरीबाट पार्टिकल भिडियोलाई एड गर्नुहोला। ब्ल्याक स्क्रिन लभ पार्टिकल भिडियोलाई एड गरिसकेपछि अब यो भिडियोको साउन्डलाई बन्द गर्नुपर्ने हुन्छ। त्यसका लागि तल थुप्रै अप्सनहरू रहेका छन्। दायाँदेखि बायाँतिर स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर भोल्युम रहेको छ, यो भोल्युममा क्लिक गर्नुहोला अनि यस प्रकार यसको साउन्डलाई बन्द गर्नुहोला। भिडियोको साउन्डलाई बन्द गरिसकेपछि तलको यो सेटिङमा क्लिक गर्नुहोला। त्यसपछि यो भिडियोलाई पनि फुल स्क्रिनमा एडजस्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर फिट रहेको छ, यो फिटमा क्लिक गरी यो पार्टिकल भिडियोलाई पनि फुल स्क्रिनमा हुने गरी राख्नुहोला। पार्टिकल भिडियोलाई फुल स्क्रिनमा राखिसकेपछि अब यो पार्टिकल भिडियोको ब्याकग्राउन्डलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसका लागि फेरि दायाँदेखि बायाँतिर यस प्रकार स्क्रल गर्नुहोला। स्क्रल गर्न साथ यहाँनिर ब्लेन्डिङ रहेको छ, यो ब्लेन्डिङमा क्लिक गर्नुहोला र यसको ब्लेन्डिङ मोडलाई पनि लाइटनमा राख्नुहोला। ब्लेन्डिङ मोडलाई लाइटनमा राख्न साथ यो भिडियोको ब्याकग्राउन्ड पनि रिमुभ हुनेछ अनि तलको यो सेटिङमा क्लिक गर्नुहोला। अगेन सुरुवाला पोजिसनमा होला, खाली ठाउँमा ट्याप गर्नुहोला। फाइनली यति गर्न साथ यो आधुनिक स्ट्याटस भिडियो रेडी भइसकेको छ, जस्तो कि मैले तपाईहरुलाई यहाँनिर प्ले गरेर देखाउन गइरहेको छु।
तिमी लजाउँछौ किन माया आउन यता मेरो छेउ, उम्लेको दुधको चिया मजाले पोख्न देऊ।
त्यसपछि यो आधुनिक स्ट्याटस भिडियोलाई सेभ गर्नुपर्ने हुन्छ। भिडियोलाई सेभ गर्नको लागि माथिको यो एरो आइकनमा क्लिक गर्नुहोला अनि रिसोल्युसनलाई 720p मा र FPS लाई 30 मा राखी तलको यो एक्सपोर्टमा क्लिक गर्नुभयो भने यो आधुनिक स्ट्याटस भिडियो सेभ हुनेछ। आशा छ यो भिडियोलाई पुरा हेरिसकेपछि तपाईहरुले पनि VN एपका थ्रु यस्तो खाले आधुनिक स्ट्याटस भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। अहिलेको यो भिडियो एडिटिङ ट्युटोरियल तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परे एक लाइक गर्नुहोला। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हस्त अहिलेको भिडियोमा यति नै। फेरि पनि तपाई हाम्रो भेट एक अर्को नयाँ भिडियोमा हुने नै छ। तबसम्मका लागि बाई, टेक केयर।